हेलो साथीहरू, सम्पूर्णमा नमस्ते। मिस्टर शिशिर युट्युब च्यानलमा सम्पूर्ण साथीलाई धेरै धेरै स्वागत छ। तपाईँहरूको प्रशिक्षक शिशिर रोकाया क्षेत्री। ओके, सबै विद्यार्थीवर्गहरूलाई, सर म्याडमहरू सबैजनालाई पुनः शुभ बिहानी। सँगसँगै आज हामी नयाँ सेट लिएर फेरि उपस्थित भइसकेको छौँ। सो आज हामी फेरि स्पेसल सेट एकदमै इक्जाम ओरिएन्टेड छ र थोरै यो यसमा चाहिँ आजको सेटमा अलिकति गाह्रो क्वेसनहरू छ। यसलाई चाहिँ परीक्षामा ठ्याक्कै फाइनल इक्जाममा सोधिने आधारमा बनाइएको हुनाले चाहिँ यसलाई चाहिँ एकदमै बेस बनाएर चाहिँ अध्ययन गर्नुहोला, नोट डाउन गर्नुहोला है। प्रत्येक दिन तपाईँले चाहिँ पढेका कुराहरूलाई चाहिँ सकभर कपीमा नोट डाउन गर्ने, नभए त्यो भिडियोलाई चाहिँ सेभ गरेर बस्नुहोला है। त्यो गऱ्यो भने कहिलेकाहीँ अफलाइन पनि हेर्न सकिन्छ। ओके, र च्यानलमा नयाँ थपिनु भएको साथीहरूले कृपया च्यानललाई सब्सक्राइब गर्नुहोला र साथीहरूमा चाहिँ सेयर गर्न पनि नबिर्सिनुहोला। र तपाईँहरूको क्लासको कुराहरू गर्दाखेरि चाहिँ धेरैजना साथीहरूले चाहिँ क्लास सर कहिले हुन्छ भन्नुभएको छ। मैले क्लास भन्दै थाकिसकेँ, तपाईँहरूले क्लास कसरी लिने भन्ने थाहा पाउनु भएको छैन। फेसबुक पेजतिर सोध्नुहुन्छ, वाट्सएपमा सोध्नु भएको छ, युट्युबमा सोधिराख्नु भएको छ, टिकटक साइटतिर सोध्नु भएको छ है, विभिन्न प्लेटफर्ममा सोध्नु भएको छ। तर क्लास कसरी लिने भन्ने कुराहरू चाहिँ तपाईँहरूको कर्णाली प्रदेश लगायत सबै प्रदेशको क्लास सुरु भइसकेको छ साथीहरू। त्यसको लागि तपाईँले चाहिँ दिएको नम्बरमा वाट्सएपमा मेसेज गर्नु होला कि क्लासको लागि चाहिँ तपाईँले वाट्सएपमा पहिला नम्बर सेभ गर्ने, त्यसपछि सर्च बारमा गएर यो नम्बरमा सर्च गर्नुभयो भने तपाईँले चाहिँ क्लासको बारेमा बुझेर आजैबाट तपाईँ क्लास जोइन गर्न सक्नुहुनेछ। फेरि मैले भने तपाईँले क्लासको लागि हो भने 9867977575 75मा वाट्सएप गरेर चाहिँ तपाईँले चाहिँ आजैदेखि जोइन गर्न सक्नुहुन्छ। वाट्सएपमा मेसेज गर्नुहोला, कल होइन है। कल सबैको उठाएर भ्याइँदैन, सम्भवै छैन। सो थुप्रै विद्यार्थीहरू जोइन भएर पढिसक्नु भएको छ। यो तपाईँलाई चाहिँ के छ त भन्दाखेरि चाहिँ आज जोइनिङ हुनुभयो भने जोइनिङ डेजबाट तपाईँहरूको इक्जाम जहिले हुन्छ त्यहिलेसम्म तपाईँ पढ्न पाउनुहुन्छ। कुनै कोर्स कम्प्लिटको हुँदैन। तपाईँले त कोर्स कम्प्लिट भयो भने त 1 महिना 10 दिन होइन, करिब करिब 2 महिनामा सकिन्छ। कोर्स पढ्यो भने तपाईँले स्वयं आफैलाई पनि घाटा हुने भएको हुनाले हतार हतारमा कोर्स होइन कि तपाईँहरूले चाहिँ मजाले चाहिँ फाइनल इक्जाम र इन्टरभ्यू जहिले हुन्छ त्यहाँसम्म तपाईँले त्यही फीमा, जुन फी अहिले एडमिसन गरेर सामान्य फीमा तपाईँले पढ्न पाउनुहुन्छ, त्यही फी फाइनलसम्म त्यही फीमा पढ्न पाउनुहुन्छ। सो यो तपाईँहरूलाई चाहिँ एउटा अफर पनि दिएका छौँ विद्यार्थीवर्गलाई है। पछि भ्याकेन्सी खुलिसकेपछि के हुन्छ, हतार हतारमा पढाइ हुन्छ, त्यतिखेर चाहिँ कोर्स कम्प्लिटको मात्रै हुन्छ, किनभने त्यतिखेर त धेरै प्रदेशहरूको चाहिँ खुल्दै गर्दाखेरि चाहिँ टाइम हुँदैन। सो अहिलेदेखि तपाईँले चाहिँ मजाले चाहिँ म बेस स्ट्रङ गर्छु, जिरो लेभलबाट पढ्छु, यसपटक चाहिँ वन सेवामा प्रवेश गर्छु भन्नेका लागि चाहिँ यो अफर चाहिँ गोल्डेन अपर्च्युनिटी हो है। ल अब ढिलो नगरिकन म प्रश्नतर्फ लागेँ। आजको प्रश्न हामी सक्ने जति जति चाहिँ छ त्यो हामी सबै सल्भ गर्नेछौँ। प्रश्न नम्बर 1 यस प्रकार रहेको छ, तलका मध्ये कुन प्रजाति सदाबहार प्रजाति हो? दिएका मध्ये सदाबहार प्रजाति भनेको सधैँभरि हराभरा हुने है, सधैँभरि हरियो देखिने, हरियो हुने है, हरियो हुनेलाई चाहिँ हामीले सदाबहार भन्छौँ है, एभरग्रिन फरेस्ट भन्छौँ। एभरग्रिन भनेको सदाबहार, सधैँभरि एभरग्रिन। अब एभरग्रिन ट्री हुनसक्छ है। यहाँ दिएका मध्ये कुन चाहिँ सधैँभरि हरियो देखिन्छ त? क सिसो प्रजाति, ख साल प्रजाति, ग सिन्दुरे प्रजाति, घ साज प्रजाति। यो दिएको प्रजातिहरूमध्ये चाहिँ एभरग्रिन ट्री सधैँभरि हराभरा हरियो हुने प्रजाति चाहिँ कुन होला भनेर सोध्यो भने तपाईँले चाहिँ अब दुईटा प्रजातिमा एउटा चाहिँ सधैँभरि हराभरा देखिन्छन्, अर्को भनेको पतझड भन्ने हुन्छ, वर्षमा एकचोटि पात झरिराखेको हुन्छ, एकचोटि नाङ्गो हुन्छ रुख चाहिँ पात झरेर क्रुप देखिन्छ, फेरि पलाउन थाल्छ। त्यही भएर यहाँ मध्ये चाहिँ अब दिएको मध्ये चाहिँ सधैँभरि हराभरा सदाबहार चाहिँ कुन हो त भन्यो भने सदाबहार प्रजाति चाहिँ है, यो एभरग्रिन चाहिँ कुन हो त सिन्दुरे हो भन्ने चाहिँ सम्झिनु पर्यो है। यसलाई हामीले मेलाटस फिलिपिन्सेस भन्छौँ, यसको वैज्ञानिक नाम मेलाटस फिलिपिन्सेस भन्छौँ है, मेलाटस फिलिपिन्सेस भन्छौँ। यो सिन्दुर बनाउनको लागि प्रयोग गरिन्छ है, सिन्दुर बनाउनलाई पनि प्रयोग गरिन्छ। यो सिन्दुरेबाट सिन्दुर बनाउने गरिन्छ है, कलर सिन्दुर जुन छ सिन्दुर बनाउनको लागि है, सिन्दुर बनाउनको लागि प्रयोग गरिने सिन्दुरेबाट भन्ने चाहिँ सम्झिनु होला। यो अरू अब साल यिनीहरू चाहिँ के हुन् त पतझड हुन् भन्ने चाहिँ सम्झिनु होला है। ल प्रश्न नम्बर 2 जाउँ। 2 नम्बरको प्रश्न यस प्रकार रहेको छ, घाइते वा अशक्त वन्यजन्तु भन्नाले तलका मध्ये कस्तो वन्यजन्तुलाई जनाउँदछ? घाइते तथा अशक्त वन्यजन्तु भनेको कस्तो वन्यजन्तु हो? तपाईँलाई परीक्षामा यो सोध्यो। क वन्यजन्तु वन्यजन्तु बीच चाहिँ लडेर घाइते भएको वन्यजन्तु हो कि घाइते तथा अशक्त भनेको चाहिँ? ख चोरी सिकारीबाट घाइते भएको वन्यजन्तु हो कि?
ग मानव वन्यजन्तु द्वन्द्व बीच घाइते भएको वन्यजन्तु हो कि, घ माथिका सबै। यो घाइते तथा अशक्त वन्यजन्तु भनेको चाहिँ अब कस्ता खालका हुन् त भन्यो भने घाइते पनि भएको अशक्त पनि भएको, अब त्यो चाहे वन्यजन्तुको कारणले पनि हुनसक्छ। जस्तै एक वन्यजन्तु र अर्को वन्यजन्तुमा चाहिँ कम्पिटिसन हुन्छ विभिन्न कुराहरू, आहाराको हिसाबले, वासस्थानको हिसाबले, प्रजननको हिसाबले होइन। अब त्यो हिसाबले चाहिँ एकअर्कालाई चाहिँ असर पारेको पनि हुनसक्छन् अथवा मान्छेले पनि पारेको हुनसक्छन्, ह्युमन वाइल्ड लाइफ कन्फ्लिक्ट पनि हुनसक्छ। चोरी सिकारीबाट चाहिँ होइन, त्यो सिकारीहरूले चाहिँ घाइते बनाएका पनि हुनसक्छन्। त्यही भएर घाइते वा अशक्त वन्यजन्तु भनेको चाहिँ के हो त? यी सबै हुन्। यसको चाहिँ घ is the right answer है। घाइते वा अशक्त वन्यजन्तु भन्नाले यो दिएका सबै विकल्पहरू हुन् भन्ने चाहिँ सम्झिनु होला। र प्रश्न नम्बर 3 जाउँ। 3 नम्बरको प्रश्न यस प्रकार रहेको छ, नेपालमा बाह्रसिँगेको सङ्ख्या कति रहेको छ? बाह्रसिँगे प्रजाति तपाईँले सर्भस डिवासेली भन्छौँ हामीले यसलाई है, सर्भस डिवासेली भन्छौँ बाह्रसिँगेको। अब यसको सङ्ख्या कति रहेको छ? क 2313 हो कि, ख 355 हो कि, ग 752 हो कि, घ 2407 हो भनेको छ। नेपालमा बाह्रसिँगेको सङ्ख्या कति छ भनेर सोध्न सक्छ र बाह्रसिँगेको लागि चाहिँ प्रसिद्ध निकुञ्ज पनि सोध्न सक्छ है। प्रसिद्ध संरक्षित क्षेत्र अथवा निकुञ्ज है, निकुञ्ज पनि आफैमा संरक्षित क्षेत्र नै हो। निकुञ्ज अथवा चाहिँ संरक्षित क्षेत्र भनेर पनि सोध्न सक्छ। नेपालको बाह्रसिँगेको लागि प्रसिद्ध कुन हो भने त्यतिखेर तपाईँले चाहिँ शुक्लाफाटा हो भनेर चाहिँ सम्झिनु होला है। शुक्लाफाटा रानी राष्ट्रिय निकुञ्ज भनेर सम्झिनु होला। शुक्लाफाटा राष्ट्रिय निकुञ्ज के हो त? शुक्लाफाटा राष्ट्रिय निकुञ्ज चाहिँ शुक्लाफाटा नेसनल पार्क चाहिँ के हो त? बाह्रसङ्घीको लागि प्रसिद्ध भनेर सम्झिनु होला। अर्को तपाईँले चाहिँ यो शुक्लाफाटामा चाहिँ कुन ताल पर्छ भनेर पनि सोध्न सक्छ। यो रानीताल भनेर चाहिँ एकचोटि सोधेको छ, रानीताल कहाँ पर्छ भनेर सोध्यो भने रानीताल पनि यसैमा पर्छ है। रानीताल पनि यो शुक्लाफाटा राष्ट्रिय निकुञ्जभित्र पर्छ। यो विशेष गरी बाह्रसिँगेको लागि चाहिँ प्रसिद्ध मान्ने गरिन्छ। र यो ऋतुअनुसार जुन चाहिँ ऋतुअनुसार यो जनावरले अनुसार यो शरीरको रौँको चाहिँ कलर फेरबदल गर्छ है। ऋतुअनुसार रौँ जुन छ रौँको रङ है, रङ परिवर्तन पनि गर्छ। कुन जनावरले? यो बाह्रसिँगेले है, बाह्रसिँगेले चाहिँ सिजन अनुसार उसले आफ्नो कलर पनि चेन्ज गर्छ भनेर सम्झिनु पर्यो। अहिले चाहिँ बाह्रसिँगेको सङ्ख्या 2407 छ भनेर चाहिँ सम्झिनु पर्यो। शुक्लाफाटामा पाउँछ भनेर चाहिँ सम्झिनु पर्यो है त। ल यो कुराहरू चाहिँ मजाले चाहिँ कण्ठस्थ पार्ने, सोध्छ पनि। यी जुन जुन मैले तपाईँलाई भने यो चाहिँ सोधिराखेको छ साथीहरू है त। ल प्रश्न नम्बर 4 जाउँ। यस प्रकार रहेको छ, नेपालमा कति प्रकारका बाँस पाइन्छन् भनेको छ। यो खासै तपाईँलाई परीक्षामा सोध्दैन, तर धेरैजनाले चाहिँ यसमै कन्फ्युजन क्रिएट गरेको हुनाले चाहिँ यसलाई नै बढी प्राथमिकता दिएको हुनाले चाहिँ यो मैले तपाईँलाई सामान्य राखिदिएको मात्रै हो। किनभने तपाईँलाई चाहिँ यो रिसर्चले यो धेरै पुरानो 2002 को रिसर्च पेपर हो, त्यतिखेर तपाईँले पढ्नु भएको। त्योभन्दा पछाडि पनि बाँस सम्मेलनदेखि लिएर बाँसका विभिन्न चाहिँ भइसकेको छ। यो खासै इम्पोर्टेन्ट चाहिँ होइन नेपालमा कति बाँस छ भनेर चाहिँ त्यो कुनै पनि त्यस्तो सोधिँदैन यस्तो खालको। तर यदि सोधेको केसमा पनि ल अहिले 52 छ भनेर सम्झिनु होला, यो पुरानो डाटा केस हो है। त्योभन्दा पछाडिको चाहिँ सर्वे चाहिँ विभिन्न भइसकेको छ न्युज पेपरमा, अहिले चाहिँ 52 नै मान्नु होला तपाईँले है त। ल प्रश्न नम्बर 5मा जाउँ। 5 नम्बरको प्रश्न यस प्रकार रहेको छ, रारा मध्यवर्ती क्षेत्रको कहिले घोषणा भएको थियो? राराताल जुन हाम्रो चाहिँ रारा मध्यवर्ती क्षेत्र छ, रारा राष्ट्रिय निकुञ्जको वरिपरिको क्षेत्रलाई हामीले मध्यवर्ती क्षेत्र भन्छौँ है। रारा राष्ट्रिय निकुञ्जको वरिपरिको ठाउँ नै चाहिँ के हो त? मध्यवर्ती क्षेत्र हो। अब यो चाहिँ कहिले घोषणा गरियो त? क विक्रम सम्वत 2062मा, ख विक्रम सम्वत 2063मा, ग विक्रम सम्वत 2064मा, घ विक्रम सम्वत 2065मा। भन्यो भने हाम्रो चाहिँ जनआन्दोलनको बेला चाहिँ के थियो त भन्दा चाहिँ मध्यवर्ती क्षेत्र घोषणा गरेको थियो भन्ने सम्झिने है। सङ्कटकाल जुन नेपालमा लागेको थियो होइन, त्यतिखेर चाहिँ रारा राष्ट्रिय निकुञ्जको पनि मध्यवर्ती क्षेत्र घोषणा गरेको थियो भनेर सम्झिने। हाम्रो सङ्कटकाल कहिले थियो त? 62 63तिर थियो नि होइन। 62 63तिर हाम्रो के थियो? सङ्कटकाल थियो। त्यो भएर विक्रम सम्वत 2063 भनेर सम्झिनु पर्यो। रारामा पनि सङ्कट थियो भनेर चाहिँ सम्झिनु पर्यो। त्यो 63मा मध्यवर्ती क्षेत्र घोषणा गर्यो भनेर चाहिँ सम्झिनु पर्यो है त। ल क्लासको लागि तपाईँहरूलाई चाहिँ स्पेसल क्लासहरू भइसकेको छ। पहिलो जोइनिङ भएको दिनदेखि लिएर अन्तिमसम्म पढ्न पाउने अफर छ। सो तपाईँले दिएर यो क्लास जोइन गरेर तपाईँले आफ्नो बेस चाहिँ स्ट्रङ गर्न सक्नुहुन्छ साथीहरू है। यो अफर सधैँभरि फेरि रहँदैन।
पछि तपाईँहरूको पछिको आउने भनेको जस्तै नर्मली अरू ठाउँ गरे जस्तै कोर्स कम्प्लिट हुन्छ। अहिले त्यसरी गर्दाखेरि तपाईँहरूको दैनिक इक्जामहरू छुट्छ। डेली 60वटा प्रश्नको इक्जाम पनि भइराखेको छ स्पेसल, होइन? त्यो हिसाबले चाहिँ आफ्नो बेस जो जो कमजोर हुनुहुन्छ, कमजोर विद्यार्थीका लागि चाहिँ अरूभन्दा पनि ऐन चाहिँ गाह्रो हुनसक्छ। तपाईँले चाहिँ अपर्च्युनिटी चाहिँ लिन सक्नुहुन्छ है। प्रश्न नम्बर 6मा जाउँ। 6 नम्बरको प्रश्न यस प्रकार रहेको छ, गस्तीका क्रममा गैर कानुनी वन पैदावार भेटिएमा कम्तीमा कुन दर्जाको कर्मचारीले कब्जामा लिन सक्छ? जस्तै गस्तीमा गयो, गस्तीमा जाँदै गर्दाखेरि कुनै पनि गैर तरिकाले अथवा कानुन विपरीत चाहिँ कुनै वन पैदावारहरू चाहिँ सङ्कलन गरेको छ कसैले भने, त्यस्तो भेटियो भने अब कम्तीमा कुन दर्जाको लेभलको कर्मचारीले चाहिँ त्यस्तो कब्जामा लिन सक्छ त त्यो? यो पनि तपाईँलाई इम्पोर्टेन्ट छ। क कम्तीमा राजपत्र अनङ्कित प्रथम श्रेणी वन कर्मचारी वा सोसरको सुरक्षा कर्मचारीले लिने हो कि, ख कम्तीमा राजपत्र अनङ्कित, अनङ्कित भन्दा बित्तिकै सहायक स्तरका कर्मचारी हुन् भन्ने सम्झिने है, द्वितीय श्रेणीको वन कर्मचारी वा सोसरको सुरक्षाकर्मीले, ग कुनै कर्मचारी वा सुरक्षा कर्मचारी, घ वन अधिकृत भनेको छ। यस्तो अवस्थामा चाहिँ गस्तीको क्रममा चाहिँ कुनै पनि गैर कानुनी चाहिँ वन पैदावार भेटिएमा चाहिँ कसले कब्जामा लिन सक्छ भन्दाखेरि चाहिँ वनमा खटिएका सबै कर्मचारीले चाहिँ के भन्ने त, कर्मचारी सबैले गैर कानुनी छ भने त कब्जामा लिनु पर्यो नि, त्यसको लागि त कुनै यही तहले गर्नुपर्छ भन्ने छैन। त्यही भएर के सम्झिनु पर्छ भन्दा चाहिँ वनको कुनै पनि कर्मचारी वा सुरक्षा कर्मचारीले के गर्न सक्छ त, यस्तो गैर कानुनी छ भने उसले कब्जामा लिन सक्छ है। तर त्यही खानतलासी र मुद्दाको अनुसन्धान केसमा फरक छ। यो दुईटै कुराहरू मैले अगाडिको भिडियोमा भनिसकेको छु, त्यो कुरा अलग हो। अब यो गैर कानुनी तरिकाले कुनै वन पैदावार जङ्गलमा भेटियो भने कसले कब्जामा लिने भन्यो भने पक्कै पनि जोसुकै कर्मचारी होस् वा सुरक्षाकर्मी कर्मचारी होस्, वनसँग जोडिएको छ भने उसले कब्जामा लिन सक्छ भन्ने चाहिँ सम्झिनु पर्यो साथीहरू है। र प्रश्न नम्बर हामी 7मा जाउँ। 7 नम्बरको प्रश्न यस प्रकार रहेको छ, ढोरपाटन शिकार आरक्षमा वर्षमा कतिपटक शिकार गरिन्छ? वर्षमा कतिपटक चाहिँ शिकार गरिन्छ भन्नुको अर्थ चाहिँ शिकार समय कति खोल्छ भन्न खोजेको हो। यो पनि तपाईँलाई सोधेको छ। नेपालको एउटा मात्र शिकार आरक्षण क्षेत्र हो ढोरपाटन है। एक मात्र के हो त? एक मात्र शिकार आरक्षण क्षेत्र है, शिकार आरक्षण ढोरपाटन भइ नै हाल्यो। तीनवटा जिल्लामा, तीन जिल्लामा फैलिएको जिल्ला कहिलेकाहीँ सोध्न सक्छ, फैलिएको कतिवटा जिल्लामा फैलिएको भनेर सोध्न सक्छ। तीनवटा जिल्लामा फैलिएको प्लस यसमा यसलाई चाहिँ विभाजित सातवटा ब्लकमा है, सातवटा ब्लकमा विभाजित गरिएको। ब्लक भनेको थाहा छ, सातवटा टुक्रामा एउटा होल एरियालाई चाहिँ यसरी एउटा यो ढोरपाटनलाई यसरी सातवटा टुक्रामा यसरी यसलाई ब्लक भन्छ। 1 नम्बर ब्लक, 2 नम्बर भन्छ, यस्ता चाहिँ सातवटा, 3 4 5 6 ल 7 हो, यसरी सातवटा ब्लकमा विभाजित गरेको भनेर सम्झिनु पर्यो है। मुख्य शिकार गरिने जनावर, मुख्य शिकार गर्ने जनावर, शिकार गरिने जनावर के के हो त? नाउर है। तपाईँलाई यो ब्लू सुप भनेर सम्झिनुहोस्, जङ्गली भेडा है, यो चाहिँ मुख्य जनावर भनेर सम्झिनु पर्यो। अब यसलाई चाहिँ वर्षमा चाहिँ कतिपटक शिकार गर्न खोलिन्छ भने नि वर्षमा चाहिँ शिकार समय, वर्षमा शिकार समय भनेको चाहिँ दुई पटक हो भनेर सम्झिनु पर्यो है, दुई पटक, एउटा असोजदेखि लिएर कार्तिकसम्म, त्यो बिचमा कहिलेकाहीँ बन्द पनि गर्न सक्छ। अन्त एउटा असोजदेखि कार्तिक भने अहिले चाहिँ अर्को चाहिँ फागुनको अन्तिमदेखि लिएर वैशाखसम्म है, फागुनको अन्तिमदेखि लिएर वैशाखको पहिलो हप्तासम्म भनेको करिब एक महिना हाराहारी काउन्ट गरेर एक महिना हाराहारी हुन्छ दोस्रो सिजन समय भनेर सम्झिने है। एउटा चाहिँ असोजदेखि कार्तिक महिनासम्म है, अर्को भनेको चाहिँ तपाईँलाई चाहिँ फागुनको अन्तिम महिनादेखि लिएर वैशाखको पहिलो हप्तासम्म करिब करिब एक महिना काउन्ट गरेर एक एक महिनाको चाहिँ शिकार समय दुई पटक वर्षमा चाहिँ शिकार खुलाउँछ भनेर चाहिँ सम्झिनु पर्यो ढोरपाटनले है। यसको क्षेत्रफल कति छ पनि सोध्न सक्छ। क्षेत्रफल कति छ? तेह्र सय, सरी तेह्र सय, दुई पच्चिस वर्ग किलोमिटर है, स्क्वायर किलोमिटर 1325 वर्ग किलोमिटर रहेको छ भने चाहिँ सम्झिनु होला। ल, कुन प्रदेशमा पर्छ भनेर सोध्न सक्छ, गण्डकी प्रदेशमा पर्छ भनेर सम्झिने। ल प्रश्न नम्बर 8मा जाउँ। यस प्रकार रहेको छ, लामो समयसम्म भण्डारण गर्न सकिने सुक्खा बिउलाई के भनिन्छ? निकै भिभिआई क्वेसन छ। यदि हामीले लामो समयसम्म भण्डारण गरेर राख अथवा जम्मा गरेर राख्न सक्यौँ भने त्यस्तो सुक्खा बिउलाई हामीले के भन्छौँ होला? क अर्थोडक्स बिउ, ख रिक्याल्सिरेन्ट बिउ, ग उम्रिने क्षमता भएको बिउ, घ माथिका सबै भनेको छ। लामो समयसम्म भण्डारण गर्न सकिने बिउलाई हामीले के भन्छौँ त? अर्थोडक्स भन्छौँ है। अर्थो भनेको चाहिँ अब यसलाई चाहिँ ल लामो समय दुइटै टिप्नु होला, लामो समयसम्म भण्डारण गर्न सकिने है, लामो समयसम्म भण्डारण गर्न सकिने भनेर सम्झिनुहोस्। रिक्याल्सिट्रेन्ट भनेको चाहिँ कस्तो त भन्दा चाहिँ यसलाई चाहिँ छोटो समय है, यो एक वर्ष वा एक वर्षभन्दा बढीको कुराहरू, यो छोटो भनेको नर्मल्ली एक हप्ता, 10 दिन, एक महिना हाराहारी एकदमै सर्ट पिरियड अफ टाइमको लागि चाहिँ छोटो समयसम्म मात्र भण्डारण गर्न सकिने, समयसम्म मात्र है, मात्र के गर्ने त भण्डारण गर्न सकिने भनेर सम्झिनुहोस्। अब उम्रिन सक्ने क्षमता भनेको जर्मिनेसन क्यापासिटी हो, यो त्यति जोडिँदैन योसँग। ल यसको उत्तर के भयो त हाम्रो अर्थोडक्स बिउ भयो। लामो समयसम्म भण्डारण गर्न सकिने सुक्खा बिउहरूलाई चाहिँ हामीले अर्थोडक्स भन्छौँ। जो चाहिँ झोलिलो पदार्थ, गोदीदार फल भएको छिटो कुहिने बिउलाई चाहिँ हामीले रिक्याल्सिट्रेन्ट सिड भन्छौँ भन्ने सम्झिनु पर्यो। साल केमा पर्छ भनेर सोध्यो भने यो तपाईँलाई सालको सोध्न सक्छ। सालको बिउ जुन छ नि, साल भनेको साल 7 दिन मात्र जीवित रहन्छ, सालको बिउ 7 दिन मात्र जीवित रहन्छ, त्यही भएर साल भनेको पनि रिक्याल्सिट्रेन्ट हो भनेर चाहिँ सम्झिनु होला है। कटर बर्डरहरू यी सबै चाहिँ रिक्याल्सिट्रेन्ट हुन्। प्रश्न नम्बर 9मा जाउँ, यस प्रकार रहेको छ। खानतलासी गर्दा के गर्नुपर्दछ? कुनै पनि स्थानको खानतलासी लिँदा के गर्नुपर्छ? क पूर्व सूचना दिनुपर्छ कि, ख कम्तीमा एकजना चाहिँ स्थानीय जनप्रतिनिधि राख्नुपर्छ कि, ग कम्तीमा दुईजना स्थानीय बासिन्दाहरूलाई पनि साँची राख्नुपर्छ कि, घ माथिका सबै भनेको छ। हामीले खानतलासी लिँदाखेरि यो सबै कुराहरू गर्नुपर्छ है। खानतलासी जहिले पनि चाहिँ दिउँसोको समयमा लिने है, सूर्योदयदेखि सूर्यास्तको बिचको समयमा लिने, सूर्यास्तपछि चाहिँ खानतलासी लिन हुँदैन। अनि खानतलासी कुनै पनि घरको घरमा लिनु पर्यो भने पहिला उनीहरूलाई चाहिँ सामान्य जानकारी पूर्व सूचना दिनुपर्छ, एकजना जनप्रतिनिधि राख्नुपर्छ, दुईजना स्थानीय बासिन्दा र साथी राख्नुपर्छ। यी सबै कुराहरू चाहिँ खानतलासीमा आवश्यक पर्ने कुरा भएको हुनाले यसको घ is the right answer है त। ल प्रश्न नम्बर 10मा जाउँ, यस प्रकार रहेको छ। वन ऐन 2076 बमोजिम राष्ट्रिय वनमा डढेलो लगाएमा कति दण्ड सजाय हुन्छ? यो धेरै भिभिआई छ साथीहरू है, निकै भिभिआई क्वेसन यो पनि, किनभने अहिले क्वेसन जति पनि आउँछ जस्तो लाग्छ, अहिले पढ्दाखेरि सबै आउँछ, अब म त सबै सक्छु, I can do it भन्ने हुन्छ, तर हलमा गएपछि बिग्रिहाल्छ। त्यो भनेको त्यति धेरै प्र्याक्टिस नभएर हो। अहिले अप्सन हेर्दाखेरि, क्वेसन हेर्दाखेरि माहौल सजिलो बनेको हुन्छ, सबै आउला जस्तो लाग्छ। लगभग लगभग परीक्षामा 80-90% विद्यार्थीलाई त्यो भाव आउँछ कि, तर जुन 20% विद्यार्थी छ उनीहरूले नै जागिर खाएको देखिन्छ। 80-90% जो आउँछ भन्ने कन्फिडेन्सका साथ बसिन्छ, त्यो बिगारेर आएका हुन्छन्। त्यही भएर चाहिँ प्र्याक्टिस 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 हुन जरुरी छ कि है। अब क्लास लिनेले त भइ नै हाल्यो, ओएमआर सिटमा प्र्याक्टिस छ, उनीहरूले चाहिँ दैनिक डेली इक्जाम सेट दिइरहेछन्, डेली क्लास पढिरहेछन्, नोट रेकर्ड भिडियो सबै हेरेर एउटा अभ्यास हुन्छ। अब बाहिर कोही एकदमै चाहिँ दूरदराजमा हुनुहुन्छ, दुःख गरिराख्नु भएको छ भने तपाईँहरूको लागि चाहिँ हो यो खासमा। तपाईँहरू साथीहरूले पनि के गर्ने भन्दा चाहिँ अलिकति टाइम मिलाएर चाहिँ मजाले क्वेसन बुझेर पढ्ने है, रट्ने होइन, बुझेर पढ्ने हो। ल प्रश्न नम्बर 10मा हेर्नुहोस् त, वन ऐन 2076 बमोजिम राष्ट्रिय वनमा डढेलो लगाएमा चाहिँ कति दण्ड सजाय हुन्छ भनेको छ। राष्ट्रिय वनतिर चाहिँ आगजनी गर्यो भने त्यसको जरिवाना यो धेरै पटक सोधिसकेको छ। क 5 वर्ष कैद वा 1 लाख रुपियाँ जरिवाना वा दुवै सजाय हुन्छ कि, ख 3 वर्ष कैद वा 60,000 रुपियाँ जरिवाना वा दुवै सजायको व्यवस्था छ कि, ग 1 वर्ष कैद वा 20,000 रुपियाँ जरिवाना वा दुवै सजायको व्यवस्था छ कि, घ 6 महिना कैद वा 10,000 जरिवाना वा दुवै सजायको व्यवस्था छ। राष्ट्रिय वनमा आगजनी गरेको यो फेरि पनि सोध्छ यसपटक है। त्यो केसमा तपाईँले धेरैचोटि पढिसक्नु भएको छ, 3/60 भनेर चाहिँ नबिर्सिने, बिगो असुल गरेर 3/60 भनेर सम्झिने। 3 वर्ष कैद सजाय, 60,000 रुपियाँ जरिवाना वा दुवै हुने व्यवस्था छ आगजनी गर्नेलाई, यो ख्याल गर्नुहोला। 3 वर्ष कैद वा 60,000 रुपियाँ जरिवाना वा दुवैको व्यवस्था चाहिँ के छ, त्यस्तो दण्ड सजायको व्यवस्था छ वन ऐन 2076मा भन्ने चाहिँ सम्झिनु पर्यो साथीहरू है। ल अगाडि बढौँ। अब प्रश्न नम्बर हामी 11मा जाउँ, यस प्रकार रहेको छ। रुखको उचाइ नाप्ने यन्त्रहरू तलका मध्ये कुन सिद्धान्तमा आधारित छ? हिजो मात्रै क्लासमा तपाईँहरूले पढ्नुभयो। रुखको उचाइ हेर्नुहोस् त, एउटा रुख, ल सम्झिनुहोस् यो रुख हो है, यो रुख हो। अब यो रुख हो भने यो रुख हेर्नुहोस् त, हामीले नाप्दै गर्दाखेरि चाहिँ विभिन्न तरिकाले नापेका छौँ है। अलिकति यहाँ मैले यतिपट्टि साइड लगेँ है। रुख नाप्ने यन्त्रहरूको जस्तै यन्त्रहरू के के हुन्, जस्तै हिप्सोमिटर होइन, हिप्सोमिटर है, क्लिनोमिटर, भर्टेक्स, यी विभिन्न औजारहरू हामीले प्रयोग गर्छौँ। यो नाप्दै गर्दाखेरि रुखको उचाइ हेर्नुहोस् त। ल यो अघि हिजो हामीले भन्यौँ, यहाँ एउटा राम भन्ने व्यक्ति बस्यो, उसले चाहिँ के गर्छ त आफ्नो हाइटदेखि एउटा चाहिँ छट्के लट्ठी उठाएर के गर्छ त रुखको टुप्पोसम्म यसरी हेर्छ होइन। हेर्दै गर्दाखेरि चाहिँ यहाँ के बनाउँछ त यो व्यक्तिले चाहिँ यहाँ हेर्दै गर्दाखेरि केही न केही कोण बन्छ नि, यहाँ एङ्गल बन्छ होइन, कोण अथवा एङ्गल बन्छ, एङ्गल बनाएको छ, एउटा कोण भयो। यो व्यक्तिले यसरी हेर्दाखेरि यहाँ एङ्गल बन्यो। अर्को यो राम भन्ने व्यक्ति, यो राम भन्ने व्यक्तिले यो रुखको जरादेखि राम उभिएको ठाउँसम्म त यहाँ केही दूरी पनि छ नि होइन। यो राम उभिएको ठाउँदेखि यो जरासम्म त केही न केही रुखको जरासम्म केही न केही दूरी पनि छ नि होइन। हो, अब यो दूरी जति छ नि, यो दूरी यो रुख जरा यो मान्छे उभिएको ठाउँदेखि राम उभिएको ठाउँदेखि जरासम्म दूरी जति छ यो रुखको हाइट पनि त्यति नै हुन्छ कि। हाइट नाप्ने कुराहरू यो जति यो डिस्टेन्स तलको छ त्यति नै डिस्टेन्स यो हुन्छ भनेर सम्झिनु पर्यो है। यो हुँदै गर्दाखेरि अब रुखको उचाइ केमा नापिन्छ भनेर सोध्यो भने उचाइ हाइट चाहिँ के रहेछ त मिटरमा नापिन्छ भनेर सम्झिने। यो पनि सोधेको छ, रुखको उचाइ केमा नाप्ने भन्यो भने मिटरमा नाप्ने। अब सेन्टिमिटरमा नाप्दाखेरि त दिँदै जान्छ नि, जे चाहिन्छ त्यो कुरा सम्झिनु पर्यो। अर्को रुखको उचाइ नाप्दाखेरि दुईटा परिधिहरू के के हुन् भनेर सोध्छ। दुईटा प्यारामिटर हामीले के के नाप्यौँ, कोण र दूरी, डिस्टेन्स है, एङ्गल एन्ड डिस्टेन्स, ए दुईटा कुरा नापिने रहेछ भनेर सम्झिनु पर्यो। रुखको उचाइ नाप्दाखेरि के के आउने रहेछ त, एउटा यहाँ एङ्गल पनि नाप्यौँ, अर्को चाहिँ दूरी पनि नाप्यौँ। भनेको रुखको उचाइ नाप्दाखेरि कोण र दूरी नापिने रहेछ भन्ने चाहिँ सम्झिनु पर्यो। अब हामीले विभिन्न यन्त्रहरू पनि परीक्षामा सोध्छ, रुखको उचाइ नाप्दाखेरि प्रयोग हुने यन्त्रहरू। अर्को तपाईँलाई चाहिँ दुईटा परिधिहरू के के नापिन्छ भनेर पनि सोध्छ, प्यारामिटरहरू। अब यो चाहिँ कुन सिद्धान्तमा नाप्ने त, हेर्नुहोस् त यहाँ एङ्गल पनि आएको छ, डिस्टेन्स पनि आएको छ भने पक्कै पनि यो मान्छे उभिएको छ यहाँ त एङ्गल र डिस्टेन्स नाप्यो भने अब यो कुन सिद्धान्तभित्र पऱ्यो, कुन प्रिन्सिपलभित्र पऱ्यो, ल ज्यामितीय प्रिन्सिपलभित्र हो कि अथवा ज्यामितीय सिद्धान्तभित्र हो कि, खमा प्रकाश अपरावर्तन सिद्धान्तभित्र हो कि, ग गुरुत्वाकर्षण सन्तुलित सिद्धान्तभित्र हो कि, घ जलचाप मापन सिद्धान्तभित्र हो। अब यो वाटर फ्लोटेसन भन्छ, यो जलचाप मापन सिद्धान्त भनेको गुरुत्वाकर्षण भनेको ग्राभिटी प्रिन्सिपलभित्र, प्रकाश परावर्तन भनेको चाहिँ रिफ्लेक्सन भित्र पर्छ कि। अब यसको केही पनि टाउको दुखाउनु पर्दैन, यो ज्यामितीय सिद्धान्त हो। किनभने एङ्गल डिस्टेन्स आएको छ भने पक्कै पनि ज्यामेट्री हो भने चाहिँ सम्झिनु पर्यो, यो ज्यामितीय सिद्धान्तभित्र पर्छ। कहिलेकाहीँ यो सिद्धान्त यसरी पनि सोध्न सक्छ है, त्यही भएर यो ज्यामितीय सिद्धान्तभित्र पर्ने। हामीले चाहिँ रुखको उचाइ नाप्दाखेरि कोण र अथवा कोण र दूरी दुइटै नापिँदो रहेछ। जति चाहिँ हामीले चाहिँ एङ्गल बनाउँदाखेरि चाहिँ रुखदेखि एउटा, किनभने एउटा मान्छेले जरा रुखको टुप्पो हेर्नको लागि चाहिँ उसले चाहिँ आफ्नो पोजिसन मिलाउनु पर्छ। अब त्यो मान्छे यहाँ भएको भए चाहिँ यो रुखको टुप्पो देखिन्थ्यो त देखिन्थेन नि, त्यही भएर त्यो मान्छे अझ यहाँ गयो भने देखिन्थ्यो त देखिन्थेन नि। कुनै एउटा यस्तो पोजिसनमा उभिन्छ जहाँबाट चाहिँ रुखको टुप्पो देखिन्छ। रुखको टुप्पो देखिँदै गर्दाखेरि चाहिँ त्यो मान्छे उभिएको ठाउँदेखि दूरी त ठ्याक्कै मिल्छ नि कति छ भन्ने हो। यो जति तलको दूरी हुन्छ त्यति माथिको हाइट हुन्छ। यसरी चाहिँ उसले हाइट पत्ता लगाउने हो भने चाहिँ सम्झिनु पऱ्यो साथीहरू है। ल यसलाई चाहिँ बिस्तारै चाहिँ स्लो मोसनमा हेर्नुभयो भने अझै बुझिन्छ। ल प्रश्न नम्बर 12 जाउँ। यस प्रकार रहेको छ, सामान्य फिताले रुखको गोलाइ नापेपछि के गर्नुपर्छ? नर्मल खालको फिता जुन हुन्छ रुखको व्यास नाप्नको लागि। अब यो फेरि अर्को चित्र बनाउनु पर्यो है, बुझ्न पर्यो। मेन भनेको रट्ने होइन, किताब रटेर नाम निस्किने भए त लोकसेवाका किताब कति छन् कति छन् बजारमा, सबैको नाम निस्किन्थ्यो नि। जसले कन्सेप्ट बुझ्छ, जसले चाहिँ अलिकति मेहनत गर्छ, धेरै प्र्याक्टिस गर्छ, उसैले जागिर खाने हो। हेर्नुहोस् त, यो एउटा हामीले चाहिँ यसको रुखको व्यास नाप्दाखेरि हामीले पढेका छौँ, जमिनको सतहदेखि, यो सतह भागदेखि है, सर्फेस एरियादेखि, सर्फेस भागदेखि, जमिनको सतहदेखि करिब 1.3 मिटर, कति त 1.3 मिटरमा चाहिँ हामीले रुखको व्यास नाप्छौँ। यसको 1.3 मिटर यहाँ भयो भने यसको वरिपरि हामीले के गर्छौँ त व्यास नाप्छौँ, रुखको व्यास नाप्छौँ। व्यास भनेको गोलाइ मोटाइ नाप्छौँ। कति मिटर माथि? 1.3 मिटर माथि। केमा नाप्छौँ त? सेन्टिमिटरमा नाप्छौँ। 1.3 मिटर माथि त्यसको गोलाइ नाप्यो भने जस्तै यो 30 सेन्टिमिटर आउला, 30 सेन्टी व्यास मोटाइ 30 सेन्टिमिटर छ भन्ने थाहा भयो भने 30 सेन्टिमिटर राख्छौँ। जमिनबाट माथि 1.3 मिटर र यसको व्यास गोलाइ नाप्दाखेरि सेन्टिमिटरमा नाप्छौँ भनेर सम्झिने। कहिलेकाहीँ व्यास केमा नापिन्छ भने सेन्टिमिटरमा, त अरूमा नाप्दाखेरि पनि हुन्छ तर कन्भर्ट गर्नुपर्छ। अब यो नाप्नको लागि चाहिँ के के कुन कुन यन्त्रहरू प्रयोग गरिन्छ भन्यो भने एउटा यो डायमिटर टेप नै भन्ने हुन्छ, डी टेप है। डी टेप भनेकै डायमिटर टेप। यो अलरेडी स्ट्यान्डर्ड बनाइएको हुन्छ। पाइको मान कति हुन्छ 22 बाई 7ले भाग गरेर बनाएको हुन्छ। पहिले यो बनाउँदै गर्दाखेरि त्यो अलरेडी स्ट्यान्डर्ड हुन्छ कि यो चाहिँ यो जुन डायमिटर टेप छ। अर्को यदि यस्तो डायमिटर टेप भएन भने हामीले के पनि गर्छौँ त साधारण फिता हुन्छ नि, जो नर्मल टेप, यो टेलरहरूमा कपडाहरू मापन गर्नको लागि प्रयोग गरिने साधारण फिता जुन हुन्छ त्यो साधारण फिताबाट पनि हामीले के गर्न सक्छौँ त? गोलाइ नाप्न सक्छौँ। तर अब हामीले चाहिँ साधारण फिता त त्यस्तो डिजाइन गरेर बनाइएको हुँदैन, त्यही भएर चाहिँ यो साधारण फिताले नाप्यौँ भने त्यो आएको भ्यालु जति छ त्यो भ्यालुलाई चाहिँ के गर्ने त? यो पाइको मानले चाहिँ भाग गर्ने, 22/7ले। पाइको मान भनेको 22/7 हो। एकचोटि सुदूरपश्चिम प्रदेशमा सोधेको थियो, पाइको मान कति हुन्छ भनेर पनि सोधेको थियो। पाइको मान भनेकै 22/7 हुन्छ भनेर सम्झिने। अब हामीले के गर्नु पर्छ त? जुन यो साधारण फिताले नाप्छौँ, डिटेपले नाप्दाखेरि केही पनि नगर्ने यो, किनभने अलरेडी डिजाइन गरेर बनाइएको हुन्छ। तर यदि चाहिँ हामीसँग डिटेप छैन, साधारण फिताले रुखको व्यास नाप्दाखेरि चाहिँ हामीले पाई बाई सातले चाहिँ भाग गर्न जरुरी हुन्छ, त्यसलाई स्ट्यान्डर्ड बनाउनको लागि, त्यसको भ्यालु कायम राख्नको लागि है। त्यही भएर सामान्य फिताले रुखको गोलाइ नापेपछि के गर्नुपर्छ भनेछ, पाइको मानले भाग गर्नुपर्छ कि पाइको मानले गुणन गर्नुपर्छ कि पाइको मानले जोड दिनुपर्छ कि पाइको मानले घटाउनुपर्छ भनेको छ। के गर्नुपर्छ भनेको छु मैले? भाग गर्नुपर्छ। साधारण फिताले जति नापेर आउँछ भ्यालु, जस्तै 50 सेन्टिमिटर आयो भने 50लाई चाहिँ 22/7ले अथवा 3.142, 22/7 भनेको 3.142 हो, त्यसले पनि भाग गर्ने, अनि जति आउँछ त्यति नै हाम्रो के हो त? त्यसको व्यास हो। त्यही भएर पाइको मानले भाग गर्नुपर्छ भन्ने चाहिँ सम्झिने है। क्लियर कट हुनु होला, बुझ्नु होला, बुझ्ने प्रयास गर्नु होला, अनि बुझिन्छ। प्रश्न नम्बर 13मा जाउँ। यस प्रकार रहेको छ, एक भारी दाउरामा कति केजी हुन्छ? दुई पटक सोधेको यो क्वेसन, प्रदेशका दुई सय दुई दुई पटक सोधिसक्यो। एक भारी दाउरामा कति केजी हुन्छ? क 20 केजी, ख 25 केजी, ग 30 केजी, घ 35 केजी। ए यसको सही उत्तर के हो त? एक भारी दाउरामा 30 केजी नै हुन्छ है। वन नियमावलीमा पढ्नु होला, 30 केजी हुन्छ। पहिला कुन ठाउँका 25 केजी पढायो सर भन्दै हुनुहुन्थ्यो को को विद्यार्थीहरू, 25 होइन साथीहरू, 30 केजी हो है। त्यही भएर चाहिँ गलत नपढ्नुहोस्, जस्तो पाए त्यस्तै पढेर पनि काम हुँदैन है। तपाईँलाई चाहिँ कसैले गलत पढाइराखेको पनि हुनसक्छ। सो अलिकति पढ्दै गर्दाखेरि चाहिँ स्मार्टनेस सबै कुराहरू चाहिन्छ है। एक भारी दाउरामा 30 केजी हुन्छ भने चाहिँ सम्झिनुहोस्। र प्रश्न नम्बर 14मा जाउँ। यस प्रकार रहेको छ, राष्ट्रिय वन स्रोत सर्वेक्षण अथवा नेसनल फरेस्ट इन्भेन्ट्री 2010देखि 2014सम्म गरिएको थियो। हो, अब यो राष्ट्रिय वन स्रोत सर्वेक्षण 2010देखि 2014सम्म गर्दै गर्दाखेरि कुन सरकारको सहयोगमा सम्पन्न गरिएको थियो? यो राष्ट्रिय वन स्रोत सर्वेक्षण नेपालमा चाहिँ 2010देखि 14मा चाहिँ कुन सरकारले चाहिँ अथवा कुन विदेशी सरकारले चाहिँ सहयोग गरेको थियो यो नेपालमा चाहिँ वन स्रोत सर्वेक्षण गर्नको लागि, वन क्षेत्र मापन गर्नको लागि? क भारत सरकारले गरेको थियो कि, ख अमेरिकी सरकारले गरेको थियो कि, ग फिनल्यान्ड सरकारले गरेको थियो कि, घ बेलायती सरकारले गरेको थियो है। अब यसको चाहिँ तपाईँले चाहिँ के होला ल कमेन्ट गर्नुहोस् त, ल कमेन्ट गर्नुहोस् त, यसको सही उत्तर के होला कमेन्ट गर्नुहोस् साथीहरू। राष्ट्रिय वन स्रोत सर्वेक्षण गर्दाखेरि चाहिँ फिनिडी भन्ने सुन्नुभएको छ? फिनिडी भनेको फिनल्यान्ड सरकारले गरेको भन्ने चाहिँ सम्झिनु होला है। यो राष्ट्रिय वन स्रोत सर्वेक्षण 2000, यो इम्पोर्टेन्ट छ फेरि यो 2010देखि 14को सर्वेमा चाहिँ कुन सरकार भन्यो भने हाम्रो फिनल्यान्ड सरकारले सहयोग गरेको थियो नेपालमा भनेर चाहिँ सम्झिनु पर्यो। है, वनको लागि पनि फिनल्यान्ड निकै महत्त्वपूर्ण देश हो। फिनल्यान्ड, क्यानाडा, रसिया है, यी देशहरू चाहिँ अगाडि पनि छन् र Finland one of the most विश्वको एउटा महत्त्वपूर्ण देश पनि यो वन स्रोत मापनदेखि लिएर र व्यवस्थापन सेक्टरतिर है, फिनल्यान्ड भन्ने सम्झिनु होला। प्रश्न नम्बर 15मा जाउँ। यस प्रकार रहेको छ, चिराइतोको कुन भाग औषधिको रूपमा प्रयोग गरिन्छ? तपाईँले पढ्नु भएको थियो चिराइतो भनेको डिएनए परीक्षण गरिएको, यसको चिरेर निकालिएको पहिलो जडीबुटी हो भनेर सम्झिनु पर्यो, अथवा सारतत्व परीक्षण गरिएको पहिलो जडीबुटी, डिएनए परीक्षण गरिएको पहिलो जडीबुटी कुन हो भनेर सोध्यो भने चिराइतो हो भनेर चाहिँ सम्झिनु पर्यो। अब यसको कुन भाग प्रयोग गरिन्छ त? सम्पूर्ण भाग कम्प्लिट सबै चिराइतो नै प्रयोग गरिन्छ कि यसको जरा भाग प्रयोग गरिन्छ कि गमा यसको गानो प्रयोग गरिन्छ कि घमा यसको फल प्रयोग गरिन्छ होला? ल भन्नुहोस् त, चिराइतोको कुन भाग चाहिँ औषधिको रूपमा प्रयोग गरिन्छ भनेर सोध्यो भने हामीले कुन भाग प्रयोग गर्छौँ त? चिराइतोको पक्कै पनि हामीले कम्प्लिट होल चिराइतोलाई नै प्रयोग गर्छौँ, सम्पूर्ण भाग प्रयोग गर्छौँ भन्ने चाहिँ सम्झिने है त। ल प्रश्न नम्बर हामी 16मा जाउँ। यस प्रकार रहेको छ, 4 बाई 7 इन्चको पोलिथिन थैलोमा कति ग्राम माटो हुन्छ? ए यो तपाईँले हिजो अस्ति पनि मैले पढाएको छु नर्सरीबाट। एउटा 3 बाई 7 इन्चको प्लास्टिक पोलिथिन थैलो हुन्छ नेपालमा प्रयोग हुने नर्सरीमा। 3 बाई 7 इन्चमा चाहिँ हामीले चाहिँ ल 300 ग्राम माटो भरेका हुन्छौँ। यो अप्सन दिइसकेको चाहिँ अब अर्को उत्तर आफै आउनु पर्यो। 3 बाई 7 इन्चमा 300 ग्राम माटो भरिएको हुन्छ भने यो लार्ज साइजको 4 बाई 7 इन्च भनेको त लार्ज साइजको प्लास्टिक थैलो दुई तरिकाको प्रयोग गरिन्छ। यसमा कति भर्छौँ त? 300 ग्राम हो कि 533 ग्राम हो कि 333 ग्राम हो कि 433 ग्राम भनेको छ। ख is the right answer, 533 ग्राम माटो हामीले के गर्छौँ त? नेपाली अङ्ग्रेजी भयो है, ल 33 ग्राम माटो भरेका हुन्छौँ भन्ने चाहिँ सम्झिने है।
यो नर्सरीको योबाट चाहिँ धेरै प्रश्नहरू सोधिरहेको छ, ख्याल गर्नुहोला, पढ्नुहोला राम्रोसँग। प्रश्न नम्बर 17मा जाउँ, यस प्रकार रहेको छ। वन ऐन 2076 बमोजिम कतिवटा रुख प्रजातिहरू व्यापारिक प्रयोजनका लागि सङ्कलन बिक्री गर्न प्रतिबन्ध लगाइएको छ। ल यो क्वेसन हेर्नुहोस् त, कति धेरै पटक रिपिटेड भइसकेको छ। निजीवन पढ्दाखेरि पनि पढाउनै पर्छ, प्रतिबन्धित कुराहरू पढ्दाखेरि पनि पढ्नै पर्छ। अनि यो तपाईँले चाहिँ योभन्दा अगाडि मैले युट्युबमा 3 पटक पनि राखिसकेको छु, 3-4 पटक यो क्वेसन। अब तपाईँलाई फ्याट्ट फ्याट्ट उत्तर आउने बेला हो है। वन ऐन 2076 बमोजिम कतिवटा रुख प्रजातिहरू व्यापारिक प्रयोजनका लागि, यो व्यापार गर्नको लागि चाहिँ सङ्कलन बिक्री वितरणमा प्रतिबन्ध लगाएका छन् त? क 2वटा, ख 3वटा, ग 4वटा, घ 5वटा। यसको सही उत्तर के होला ल भन्नुहोस् त। वन ऐन 2076 बमोजिम हेर्ने हो भने यो सङ्कलन र बिक्री वितरण गर्न प्रतिबन्ध लगाएका रुखहरू प्रजाति कति छन् त? 4वटा छन् है। के के हुन् त? साल हो, साल है, साल, सती साल, विजय साल र अर्को ओखर। ल हेर्नुहोस् त, साल प्रतिबन्धित छ भनेर सम्झिने, सती साल प्रतिबन्धित छ, विजय साल प्रतिबन्धित छ, ओखर प्रतिबन्धित छ। अब यी चारवटा मध्ये पनि औषधि गुण भएको रुख कुन हो भनेर सोध्यो भने औषधि क्वालिटी, औषधि गुण बढी भएको, औषधि गुण बढी केमा छ त? औषधि गुण चाहिँ यो विजय सालमा छ। टेरोकार्पस मार्सिपियम भन्छौँ है। यसको वैज्ञानिक नाम के हो त? यसको चाहिँ हिजो पढ्नु भएको छ, टेरोकार्पस मार्सिपियम भन्ने गर्छ भने चाहिँ सम्झिनु पर्यो है। विजय सालको वैज्ञानिक नाम टेरोकार्पस मार्सिपियम हो भन्ने चाहिँ सम्झिने है। अब तपाईँलाई चाहिँ विजय साल नभनेर तपाईँलाई चाहिँ के पनि भन्न सक्छ त भन्दा चाहिँ यो मध्ये चाहिँ यो त औषधि गुण भएको चाहिँ विजय साल हो, तर तपाईँलाई चाहिँ दस्तुरको हिसाबले नेपाल सरकारले लिने राजस्वको हिसाबले चाहिँ बढी कसको छ भन्यो भने राजस्व चाहिँ फेरि बढी कसको छ त? दिएका मध्ये राजस्व सती सालको छ भने चाहिँ सम्झिनु होला तपाईँले है, अलिकति क्वालिटी गुणस्तरको हिसाबले पनि। ल प्रश्न नम्बर 18मा चाहिँ यस प्रकार रहेको छ, छातीको उचाइ भन्नाले कति सम्झिनुहुन्छ? अघि तपाईँले भर्खरै हामीले पढेका छौँ, एउटा रुखको ब्यास नाप्दै गर्दाखेरि, एउटा रुखको ब्यास गोलाइ नाप्दै गर्दाखेरि, रुखको ब्यास नाप्दै गर्दाखेरि छातीको उचाइ भन्नाले हामीले कति सम्झिन्छौँ? डिबिएच भन्छौँ normally, diameter at breast height भनेको छातीको उचाइ हो। त्यो भनेको जमिनको सतहदेखि कति भनेका छौँ? जमिनको सतहदेखि जम्मा 1.3 मिटर माथिकोलाई हामीले ब्यास मान्ने गर्छौँ है। क जमिनबाट 1.37 मिटर माथि, ख जमिनबाट एक तिन मिटर माथि, 1.33 मिटर माथि, 1.77 77 मिटर माथि भनेको छ। यो बिग्रिँदैन है। जमिनबाट 1.3 मिटर माथि हामीले यसको ब्यास नाप्छौँ, नर्मली सेन्टिमिटरमा ब्यास नाप्ने गर्छौँ। ल क्लियर कट हुनु होला। प्रश्न नम्बर 19मा जाउँ, यस प्रकार रहेको छ, नर्सरीमा दुईटा बेड बिचको बाटोको चौडाइ कति हुन्छ? अब तपाईँले यसरी बेड नर्सरी हेर्नु भएको छ, प्रत्येक कुरालाई चाहिँ डायग्रामेटिक तरिकाले पनि पढ्नु होला है। कतिपय ठाउँमा कन्फ्युजन क्लियर गर्नुपर्छ हामीले है। यो बेड सम्झिनुहोस्, नर्सरीको बेडहरू चाहिँ नर्मली हेर्नुहोस् त, यस्ता बेडहरूमा चाहिँ अब यस्तो बेडहरूमा चाहिँ यो दूरी कति छ, यो बिचमा जुन स्पेस हुन्छ हो यो स्पेस चाहिँ कति राख्नुपर्छ भन्ने कुराहरू। यो बेडको स्पेस चाहिँ 20देखि 30 सेन्टिमिटर हुनुपर्छ कि 30देखि 50 सेन्टिमिटरको छ कि 50देखि 60 सेन्टिमिटरको हो कि 60देखि 100 सेन्टिमिटरको हो। ल हेर्नुहोस् त, तपाईँलाई चाहिँ एउटा स्ट्यान्डर्ड बेडको साइज पनि सोध्छ, जुन यस्तो बेड छ यो बेडको स्ट्यान्डर्ड साइज कति हुन्छ भनेर पनि सोध्छ है। एउटा नर्सरीमा चाहिँ प्रयोग हुने बेडको साइज। अब त्यतिखेर चाहिँ यसको चौडाइ कति हुन्छ अरे, यो ब्रेथ, ए ब्रेथ भनेर सम्झिनुहोस् अथवा चौडाइ सम्झिनुहोस्। ब्रेथ भनेको नर्मल्ली कति हुन्छ, 1 मिटरदेखि लिएर 1.2 मिटरसम्म हुन्छ है। 1देखि लिएर 1.2 मिटरसम्म चाहिँ के हुन्छ त नर्सरीको बेडको चौडाइ हुन्छ। यो सोधिराखेको छ है। ल लम्बाइ कति हुन्छ, यस्तो लम्बाइ भन्यो भने 5 मिटरदेखि लिएर 10 मिटरसम्म हुन्छ भनेर सम्झिने। एउटा बेडको चौडाइ कति हुन्छ, 1 मिटरदेखि लिएर 1.2 मिटरसम्म। लम्बाइ कति हुन्छ, लेन्थ 5 मिटरदेखि 10 मिटरसम्म। तर एउटा बेडदेखि अर्को बेडको दूरी कति हुन्छ भनेर सोध्यो भने त्यसको सही उत्तर के हो त, 50देखि 60 सेन्टिमिटर हुन्छ। त्यो भनेको 0.5 मिटरदेखि लिएर 0.6 मिटरसम्म हुन्छ मिटरमा। ए, 100ले भाग गरिदिने, सेन्टिमिटरलाई 100ले भाग गऱ्यो भने मिटर आउने हो। 50देखि 60 सेन्टिमिटर भनेको 0.5देखि 0.6 मिटर हो भनेर सम्झिने। यो पनि परीक्षामा धेरै सोधेको छ है। ल यसलाई चाहिँ क्लियर कट हुनु होला। प्रश्न नम्बर 20मा जाउँ, यस प्रकार रहेको छ, वन नियमावली 2079 अनुसार प्रति इकाइ राजस्व मूल्यको आधारमा सबैभन्दा महँगो काठ कुन हो? यो अघि प्रति इकाइ राजस्वको कुराहरू गरेको थिएँ। साल, सती साल, विजय साल र जङ्गली सिसोमा चाहिँ प्रति इकाइको चाहिँ राजस्वको मूल्य चाहिँ अलिक बढी भएको चाहिँ काठ कुन हो भनेर सोध्न सक्छ तपाईँलाई चाहिँ। मैले माथि उल्लेख गरिसकेँ तपाईँलाई। ल उत्तर मात्र कमेन्ट गर्नुहोस्। सती साल है। ल डलबर्जिया ल्याटिफोलिया भन्छ यसलाई चाहिँ। सती साल भनेको डलबर्जिया ल्याटिफोलिया हो। सिसो भइ नै हाल्यो।
है। त्यसपछि गएर चाहिँ तपाईँले चाहिँ यो साल सोरिया रोबस्टा, विजय साल टेरोकार्पस मार्सिपियम भन्ने गर्छ। सती साल जुन छ, सती सालको चाहिँ के छ त राजस्वको मूल्यको आधारमा चाहिँ सबैभन्दा महँगो काठ हो भन्ने चाहिँ सम्झिने है त। ल प्रश्न नम्बर 21मा चाहिँ यस प्रकार रहेको छ, विद्युतीय तारबारको प्रयोग चाहिँ नेपालमा कुन कुन जनावरको लागि प्रयोग गरिँदै आएको छ? अहिले तपाईँले हेर्ने भने इलेक्ट्रिक फेन्सिङ विशेष गरी यो वन्यजन्तु है, मानव वन्यजन्तु द्वन्द्वलाई, मानव वन्यजन्तु द्वन्द्वलाई न्यूनीकरण गर्नको लागि चाहिँ के गर्ने गरिन्छ त विद्युतीय तारबार चाहिँ कम गर्ने प्रयोग गर्ने गरिन्छ ह्युमन वाइल्ड लाइफ कन्फ्लिक्टलाई कम गर्नको लागि। नेपालमा चाहिँ कुन कुन जनावर हो त? हात्ती र गैँडाको लागि गरिन्छ कि हात्ती र बाघको लागि गर्ने गरिन्छ कि बाघ र गैँडाको लागि गर्ने गरिन्छ कि नीलगाई र गैँडाको लागि गर्ने गरिन्छ? अब ठुलो जनावरको लागि पक्कै पनि विद्युतीय तारबार। यो विद्युतीय तारबारले चाहिँ जनावर नै मर्ने चाहिँ होइन, करेन्टेज चाहिँ भोल्टेज चाहिँ कम हुन्छ, तर यसले चाहिँ उनीहरूलाई डराउने अवेर गराउनको लागि मात्रै हो है। फेरि सर विद्युतीय तारले त मर्छ होला भनेर त्यस्तो मर्ने तरिकाले त्यत्रो ठुलो भोल्टेज हुँदैन, सामान्य इलेक्ट्रिक सक दियो भने उनीहरूलाई भगाउनको लागि चाहिँ सहयोग गर्छ। त्यही भएर यसको सही उत्तर के हो? क है, हात्ती र गैँडाको लागि चाहिँ विद्युतीय तारबारको प्रयोग गरेको देखिन्छ भने चाहिँ सम्झिने। ल यो पनि एउटा विकल्प चाहिँ हो, यो मानव वन्यजन्तु द्वन्द्व कम गर्नको लागि नेपालमा अपनाइएको विशेष तराई बागमा अपनाइएको एउटा विधि तरिका हो भनेर चाहिँ सम्झिनु पर्यो। ल, प्रश्न नम्बर हामी 22मा जाउँ, यस प्रकार रहेको छ। यदि संरक्षित क्षेत्रमा फेला परेको वा बरामद भएका वन्यजन्तुका छाला तथा अन्य नकुइने अङ्ग भण्डारणका लागि कुन निकुञ्जमा पठाइन्छ? हेर्नुहोस् त, नेपालमा अहिले संरक्षित क्षेत्रको सङ्ख्या 21वटा जुन पुगेको छ है। संरक्षित क्षेत्र भनेर सोध्न सक्छ, 21वटा भनेर सम्झिने होला है। अहिले 13वटा निकुञ्ज भइसकेको छ, 13वटा निकुञ्ज है। त्यसपछि गएर चाहिँ 6वटा चाहिँ संरक्षण क्षेत्र, संरक्षण क्षेत्र, संरक्षित क्षेत्र र संरक्षण क्षेत्र फरक हो है। ल हेर्नुहोस् त, संरक्षण क्षेत्र भनेको कन्जर्भेसन एरियाहरू भइ नै हाल्यो 6वटा। त्यसै गरी चाहिँ एउटा शिकार आरक्षण, एउटा चाहिँ ढोरपाटन शिकार आरक्षण भइ नै हाल्यो, शिकार आरक्षण। अनि एउटा चाहिँ के त वन्यजन्तु आरक्षण, कोशी टापु वन्यजन्तु आरक्षण है, वन्यजन्तु आरक्षण। ल यो सबै जोड्दाखेरि कति हुन्छ? 21वटा हुन्छ है। हो, यो 21वटा वन्यजन्तु संरक्षित क्षेत्रमध्ये पनि कुनै पनि वन्यजन्तुको आखेटोपार, आखेटोपार भनेको हेर्नुहोस् है, आखेटोपार भनेर पनि सोध्छ, आखेटोपार भनेको के हो भनेर सोध्छ। आखेटोपार भनेको हामीले अङ्ग्रेजीमा के भन्छौँ त्यसलाई? ट्रफी भन्ने गर्दछौँ है। ट्रफी भनेको कुनै पनि वन्यजन्तुको जीवित शरीर वा मृतक शरीर वा उसलाई पहिचान गर्न सकिने उसको शरीरको कुनै पनि अङ्ग वा अंशलाई चाहिँ के भन्छौँ त हामीले आखेटोपार भन्छौँ। कुनै पनि जीवित शरीरको कुनै अङ्ग हुनसक्छ वा मृतक वन्यजन्तुको कुनै शरीरको अङ्ग हुनसक्छ, अङ्ग वा अंश, अथवा उसलाई पहिचान गर्न सकिने उसको कुनै पनि शरीरको अङ्ग हुनसक्छ, जस्तै बाघको छाला, गैँडाको सिङ अथवा खाग, त्यसै गरी चाहिँ हात्तीको दारा होइन, कस्तुरी मृगको वीणा। अब तपाईँहरूलाई चाहिँ जुनसुकै अङ्ग हुनसक्छ जसले चाहिँ त्यसलाई त्यो जनावरलाई रिप्रेजेन्ट गर्छ, त्यस्तो चाहिँ अङ्गहरू चाहिँ हामीले चाहिँ कुहिन भण्डारण चाहिँ जम्मा गर्नको लागि नेपालको कुन संरक्षित क्षेत्रमा पठाउँछौँ त? चितवन, शुक्लाफाटा, पर्सा र लामटाङमा चाहिँ यसको सही उत्तर के हो त? चितवन राष्ट्रिय निकुञ्जमा पठाउँछौँ भन्ने चाहिँ सम्झिने है। चितवनमा चाहिँ हामीले यसको यो भण्डारणको लागि चाहिँ पठाउने गरिन्छ भन्ने चाहिँ सम्झिने। र प्रश्न नम्बर 23मा जाउँ। नेपालमा रुखको व्यास नाप्दा जमिनबाट कति मिटर माथि नाप्ने गरिन्छ? अब भिभिआइसी क्वेसन, अब यसको उत्तर तपाईँहरूले कमेन्ट गर्नुहोला। जमिनमाथि कति मिटर नापिन्छ? 1.2 metre, 1.3 metre, 1.4 metre, 1.5 metre. यो भिभिआई क्वेसन छ, 1.3 मिटर माथि नाप्ने गरिन्छ है। ल क्लासको लागि चाहिँ तपाईँहरूको चाहिँ कर्णाली सबै प्रदेशको विशेष तयारी कक्षा हुँदैछ जिरो लेभलबाटै। सो तपाईँहरूले चाहिँ आफ्नो चाहिँ सिट फुल गर्न सक्नुहुनेछ। जोइनिङ डेजदेखि लिएर फाइनल इन्टरभ्यूसम्म यसैमा तपाईँले पढ्न पाउनुहुन्छ। दिएको वाट्सएप नम्बरमा चाहिँ म्यासेज गर्न सक्नुहुनेछ है क्लासको लागि। ल अर्को प्रश्न नम्बर 24मा जाउँ। राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण नियमावली 2030 बमोजिम राष्ट्रिय निकुञ्ज तथा आरक्षणको व्यवस्थापन योजना कसले स्वीकृत गर्छ? हेर्नुहोस् है, निकुञ्ज नियमावली 2030 छ, त्यसमा चाहिँ कुनै पनि निकुञ्जको वा आरक्षणको व्यवस्थापन गर्नको लागि जुन योजना बनाइन्छ त्यो योजना चाहिँ व्यवस्थापन योजना बनाइन्छ। वनको भएको चाहिँ कार्ययोजना हुन्थ्यो, किनभने वनमा काम कारवाही गर्नुपर्छ। निकुञ्ज भनेको संरक्षित क्षेत्र हो, त्यहाँ त व्यवस्थापन मात्रै गर्ने हो। त्यही भएर चाहिँ निकुञ्जतर्फ चाहिँ व्यवस्थापन योजना तयार गर्ने गरिन्छ। वनतर्फ, राष्ट्रिय वनतर्फ चाहिँ अथवा चाहिँ अरू दिएको वनहरूमा चाहिँ काम पनि गर्नुपर्छ, काठ दाउराहरू बेचबिखन गर्नुपर्छ, सो कार्ययोजना बनाइन्छ भन्ने सम्झिने। तर एउटै एउटै हो, त्यो चाहिँ धेरै फरक चाहिँ केही होइन। संरक्षित क्षेत्र भएको हुनाले चाहिँ व्यवस्थापन गर्ने हो, त्यही भएर व्यवस्थापन योजना बनाउने गरिन्छ निकुञ्ज र आरक्षणमा। त्यही निकुञ्जभन्दा बाहिरको कुराहरू आयो भने कार्ययोजना बनाउने गरिन्छ। अब यो चाहिँ कसले स्वीकृत गर्छ भनेर सोधेको छ। निकुञ्ज नियमावली 2030मा निकुञ्ज र आरक्षणको व्यवस्थापनको लागि जुन योजना तयार गरिएको छ त्यो स्वीकृत कुन निकायले गर्छ? क प्रदेश वन तथा वातावरण मन्त्रालयले, सङ्घीय वन तथा वातावरण मन्त्रालयले हो कि, ख प्रदेश वन निर्देशनालयले हो, ग राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागले हो, घ माथिका सबै भनेको छ। र कमेन्ट गर्नुहोस् यसको सही उत्तर के हो है। तपाईँलाई चाहिँ यो प्रश्न सोध्न सक्छ, राष्ट्रिय यो आरक्षण अथवा निकुञ्जको व्यवस्थापन योजना कसले स्वीकृत गर्छ भन्यो भने राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागले गर्छ। विभागको प्रमुखलाई के भनिन्छ यो पनि सोध्न सक्छ। विभागको प्रमुखलाई हामीले महानिर्देशक भन्छौँ है, महानिर्देशक। निकुञ्जको प्रमुखलाई हामीले के भन्छौँ त? निकुञ्ज विभागको प्रमुखलाई हामीले महानिर्देशक भन्ने गर्दछौँ भन्ने चाहिँ सम्झिनु पर्यो। उसैले चाहिँ स्वीकृत गर्ने गर्दछ है। प्रश्न नम्बर 25मा जाउँ। यस प्रकार रहेको छ, वन नियमावली 2079 नेपाल राजपत्रमा कहिले प्रकाशित भएको हो? यो पनि इम्पोर्टेन्ट छ है। क विक्रमसम्म 2079 2 महिना 16 गते, ख विक्रमसम्म 2079 3 महिना 16 गते, ग विक्रमसम्म 2079 4 महिना 16 गते, घ विक्रमसम्म 2079 5 महिना 16 गते। राजपत्रमा प्रकाशित कहिले गरियो भने सोध्यो भने राजपत्रमा असारको 16 गते भएको थियो। ख is the right answer है त। ल प्रश्न नम्बर 26मा जाउँ। यस प्रकार रहेको छ, एडिजी है, एजी टेन्सका आधारमा नेपालको वन कति प्रकारमा विभाजित गरिएको छ? अथवा त तपाईँले चाहिँ एडिजी स्ट्यान्डको अनुसार नेपालको वन यति प्रकार छ भनेर पढ्नु भएको छ नि होइन, कति प्रकारको छ? अथवा तपाईँले यसरी पनि सोधेन नेपालको वन कति प्रकारको छ भने पनि कुरा एउटै नै हो। 77 प्रकारको छ कि 35 प्रकारको छ कि 15 प्रकारको छ कि 112 प्रकारको छ? सही उत्तर के हो त? 35 प्रकारको वन छ भने चाहिँ सम्झिने है। अनि यो 112 भनेको वनस्पति है, वनस्पति पारिस्थितिकीय प्रणाली, पारिस्थितिकीय प्रणाली भनेर सम्झिनु। वनस्पति पारिस्थितिकीय प्रणाली कति छ भने 112 प्रकारको छ भने चाहिँ सम्झिने है त। र प्रश्न नम्बर 27मा चाहिँ यस प्रकार रहेको छ, तलका मध्ये छिटो बढ्ने प्रजाति कुन हो? दिएको मध्ये क कदम, ख बडर, ग टिक, घ कालो शिरीष। यो दिएको प्रजातिहरूमध्ये छिटो बढ्ने प्रजाति कुन हुनसक्छ? फास्ट ग्रोइङ स्पेसिस। दिएको मध्ये फास्ट ग्रोइङ स्पेसिसको त कदम, एन्थोसेपालस कदम्बा भन्छ, कदम प्रजाति चाहिँ छिटो बढ्ने भने चाहिँ सम्झिनु पर्यो है। ल प्रश्न नम्बर हामी 28मा जाउँ। यस प्रकार रहेको छ, वृक्षारोपण गर्दा 2 मिटर इन्टु 2 मिटरको दूरीमा 1 हेक्टर क्षेत्रफलमा कतिवटा बिरुवाहरू अटाउँछन्? यो तपाईँलाई सजिलो छ। यो चाहिँ हामीले चाहिँ कुनै पनि बिरुवाको सङ्ख्या निकाल्न पर्यो भने यो नर्सरीमा सिक्नु भएको छ तपाईँले। कुल क्षेत्रफल कति छ, कुल क्षेत्रफल माथि राख्ने, क्षेत्रफललाई चाहिँ बिरुवा र खाल्डो बिचको दूरीले के गर्ने हो त? दूरीले भाग गर्ने हो। जस्तै 1 हेक्टर क्षेत्रफल भनेको कति हो? 1 हेक्टर भनेको हेर्नुहोस् त 100 मिटर लम्बाइ भएको र 100 मिटर चौडाइ भएको भनेको 100 इन्टु 100 भन्यो भने 1 हेक्टर बराबर कति भयो त? 10,000 वर्ग मिटर हुन्छ। ए मिटरमा कन्भर्ट गर्न पर्यो भने 10,000 वर्ग मिटर हुन्छ, स्क्वायर मिटर भनेर सम्झिनुहोस्। ल 1 हेक्टर मतलब कति हुने रहेछ त? 10,000 वर्ग मिटर रहेछ। क्वेसनले के सोधेको छ? वृक्षारोपण गर्दाखेरि 2 मिटर इन्टु 2 मिटरको दूरीमा हामीले 1 हेक्टर क्षेत्रफलमा रोप्यौँ भने त्यहाँ चाहिँ कति बिरुवा आवश्यक पर्छ, हामीले सङ्ख्या चाहिएको छ, बिरुवाको सङ्ख्या। त्यसको लागि कुल क्षेत्रफल कति छ? 1 हेक्टर भनेको यहाँ कति आयो? 10,000 मिटर, 10,000 वर्ग मिटर आयो। 10,000लाई माथि राख्नुहोस् है, 10,000 माथि राख्ने। क्षेत्रफल कति छ? 2 मिटर इन्टु 2 मिटर दूरी हो। 2 इन्टु 2 भनेको 2 इन्टु 2 गर्दाखेरि कति हुन्छ? 10,000लाई तपाईँले 4ले भाग गर्नुहोस्। अब है 10,000लाई चाहिँ 4ले भाग गर्नुभयो भने कति हुन्छ? तपाईँलाई चाहिँ कति आउँछ त? 2500 आउँछ होइन। सो हामीले चाहिँ चाहिएको कति रहेछ त? यदि हामीले चाहिँ वृक्षारोपण गर्दाखेरि एक हेक्टर क्षेत्रफलमा कुनै ठाउँमा रोप्नु पर्यो भने हामीलाई कति बिरुवा चाहिने रहेछ त? 2500वटा गोटा बिरुवा चाहिने रहेछ भनेर सम्झिनु पर्यो। यसको सही उत्तर के हो त? 2500 भनेर सम्झिनु पर्यो है। ल यो क्वेसन बारम्बार सोधिराखेको छ, अब नबिगार्नु होला, यो फेरि सोध्यो भने तपाईँले चाहिँ मिलाएर आउनु होला। ल प्रश्न नम्बर 29मा चाहिँ यस प्रकार रहेको छ, भिरालो ठाउँमा रुखको व्यास नाप्दा कुन ठाउँबाट नाप्नु पर्दछ? यो पढ्नु भएको छ। यसो भिरालो ठाउँ छ भने हिजो तपाईँलाई विभिन्न पोजिसनमा हामीले पढाएका छौँ। भिरालो ठाउँमा चाहिँ रुखको व्यास नाप्नु पऱ्यो भने भिरालोको माथिको भागबाट नाप्नुपर्छ भनेर पढ्नु भएको छ। यसो झुकेको ठाउँ, रुख सधैँ सिधा नहुन सक्छ, यसो झुकेको ठाउँ छ रुख छ भने झुकेको साइडबाट हामीले रुखको व्यास नाप्न पर्छ है। अनि यस्तो बट्रेस आएको जरा धेरै फिजारिएको रुख छ भने त्यस्ता फिजारिएको रुखहरूको चाहिँ केही भाग छोडेर अनि माथिबाट हामीले नाप्नुपर्छ भनेर पढ्नु भएको छ। यस्तो केसमा चाहिँ भिरालो ठाउँमा चाहिँ मध्य पहाडी क्षेत्रतिर रुखको व्यास कसरी नाप्ने भिरालो ठाउँमा भनेर सोध्यो भने त्यतिखेर तपाईँले चाहिँ रुखको तल्लो भागबाट नाप्नुपर्छ कि रुखको माथिको भागबाट नाप्नुपर्छ कि अथवा चाहिँ दुवैबाट नाप्दा हुन्छ कि जहाँबाट नाप्दा पनि हुन्छ। यसको सही उत्तर के हो त?
भिरालोको माथिको रुखको माथिको भागबाट, भिरालो साइडको अप्पर हिल साइडबाट नाप्नुपर्छ भने चाहिँ सम्झिने, भिरालोको माथिको ठाउँबाट नाप्नुपर्छ भने चाहिँ बुझ्न पर्यो है। ल, प्रश्न नम्बर 30मा जाउँ। यस प्रकार रहेको छ, एक वर्ग फिटमा कति वर्ग इन्च हुन्छ? एक वर्ग फिटमा चाहिँ वर्ग इन्चमा चाहिँ हेर्नु पऱ्यो भने कति हुन्छ होला भनेर सोधेको छ। हेर्नुहोस् त, एक वर्ग फिट स्क्वायर फिट भनेको कति वर्ग इन्च हो? ए, एक फिट बराबर कति हुन्छ? 12 इन्च हुन्छ, 12 इन्च हुन्छ। एक वर्ग फिट भनेको चाहिँ एक फिट स्क्वायर हो नि, फिटको स्क्वायर हो, यो भनेको वर्ग फिट हो। एक फरक भनेको 12 इन्टु 12 गुणन गर्नुहोस्, 12 इन्टु 12 गर्दाखेरि कति आयो? 144 आयो। भनेको कति रहेछ त? 144 वर्ग इन्च हो कि 154 इन्च हो कि 164 हो कि 174 भनेको छ। सिम्पल छ, 144 वर्ग इन्च हो भने चाहिँ सम्झिनु पऱ्यो है त। ल साथीहरू, आजको लागि हामी यति नै गर्नेछौँ। सो तपाईँहरूको चाहिँ सबै प्रदेशको विशेष तयारी कक्षा सुरु भइसकेको छ। तपाईँहरू चाहिँ दिएको नम्बरमा वाट्सएप गरेर चाहिँ आजैबाट क्लास जोइन गर्न सक्नुहुनेछ। सो तपाईँहरूको चाहिँ एकदमै जिरो लेभलबाट सुरु हुँदैछ। हामी बाँकी रहेको कन्टिन्यू भोलि गर्नेछौँ। सो सबै विद्यार्थीवर्गलाई चाहिँ अल the best, धेरै धेरै माया पनि छ हाम्रो टिमबाट है। यसरी माया देखाइराख्नु होला। सबै हाम्रो आधिकारिक पेजहरूमा पनि जोइन गर्नुहोला है। हाम्रो आधिकारिक क्वेसनहरू मैले केही अपडेटेड क्वेसन राखिदिएको छु पेजतिर, फेसबुक पेजतिर। यो नाम सर्च गरेर तपाईँले चाहिँ जोइन गर्नुहोला, किनभने एकदमै आइक्याडहरूको बारेमा राखिदिएको छु है। यसमा चाहिँ जोइन गर्नुहोला तपाईँहरूले। ल, यो नाममा चाहिँ यो फेसबुक पेज रहेको छ, यो फेसबुक पेजमा पनि तपाईँहरूले जोइन गर्नुहोला, किनभने यसमा धेरै क्वेसनहरू अपडेटेड आइरहेको छ। कतिपय क्वेसनहरू चाहिँ एक एकवटा क्वेसन भयो भने युट्युबमा भन्दा पनि फेसबुकमा आउने भएको हुनाले चाहिँ यसमा पनि जोइन गर्नुहोला र टिकटकमा पनि जोइन गर्नुहोला। टिम शिशिर लोकसेवा छ है, टिम शिशिर लोकसेवामा पनि जोइन गर्नुहोला है। ल, यो चाहिँ टिकटक अफिसियल टिकटक रहेको छ, यसमा पनि जोइन गर्नुहोला साथीहरू है त। ल, अब क्लासको लागि चाहिँ दिएको नम्बरमा वाट्सएप गरेर आजैबाट आफूले चाहिँ एकदमै बेसिक लेभलबाट पढ्नुहोला, किनभने सामान्य पढाइले प्रतिस्पर्धी इक्जाममा सकिँदैन, धेरै कुराहरू पढ्नुपर्छ। ल, सबैको शुभ रहोस् दिन। Have a great day, great day, great day. शुभ रहोस् दिन।